बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा देखिएको रुगाखोकीको प्रकोपमा नयाँ कोरोना भाइरसको कुनै संकेत नदेखिएको स्वास्थ्य मन्त्रालयको भनाई।
कोरोना त कुनै सम्बन्ध छैन, कोरोनासँग हामीले कुनै केस पनि गर्दैनौँ। त्यो त्यतिकै त्यो कार्यकारीले लेखिदिनु भयो, उहाँले त्यो सचेत गराउनु पर्ने थियो, त्यो गलत गर्नुभएको छ उहाँले।
गाँजा खेतीमाथिको प्रतिबन्ध किन फुकुवा गराउन खोजिएको हो?
अब अहिले विश्व ट्रेन्ड चाहिँ नि सम्पन्न मुलुकदेखि 65 भन्दा बढी मुलुकले वैधानिकता दिएर किसानको आम्दानीको स्रोत बनाइसकेका छन्। त्यसै कारणले हामीले पनि विश्वको ट्रेन्ड अनुसारै हामीले यसलाई वैधानिकता दिएर यसलाई आम्दानीको स्रोत बनाउनुपर्छ भन्ने कुरो हो।
नेपाल सन्दर्भमा नेकपा सांसद विरोध खतिवडा, क्रिकेट विश्वकप लिग 2 मा अमेरिकामाथि नेपालको शानदार जितमा 5 कीर्तिमान र अन्तर्राष्ट्रिय प्रसङ्गमा पोप फ्रान्सिसद्वारा एमाजोन क्षेत्रमा विवाहित मानिसहरूलाई पादरी बन्न दिन अस्वीकार। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। पोप फ्रान्सिसले एमाजोन क्षेत्रमा विवाहित पुरुषहरूलाई पादरी बन्न अनुमति नदिने निर्णय गरेका छन्। सो क्षेत्रमा पादरीहरूको अभावका बीच उनले पछिल्लो निर्णय गरेका हुन्। पोपले पादरीहरूको विवाह सम्बन्धी नीतिमा खुकुलोपनाको विरोध गर्ने रोमन क्याथोलिक गिर्जाघरको अनुदारवादी तबकाबाट दबाव झेल्दै आएका छन्। रोमस्थित बीबीसी संवाददाता मार्क लोवेन भन्छन्,
The Pope's response will be warmly
पोपको कदमको गिर्जाघरको अनुदारवादी तबकाबाट स्वागत हुनेछ, जुन तबकाले विश्वको एक ठाउँमा गरिएको परिवर्तन अन्यत्र नजिर बन्न सक्छ भन्ने तर्क गर्दै आएको छ। तर सुधारवादीहरूले खुकुलोपना अपनाउने अवसर गुमेको रूपमा यसलाई हेर्नेछन्। रोमस्थित बीबीसी संवाददाता मार्क लोमेन। बुधबार नै पोप फ्रान्सिसले पादरीहरूभन्दा तल्लो तहमा रहने डिकनको जिम्मेवारी महिलाहरूलाई नदिने घोषणा गरेका छन्। टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनले टर्किस र सिरियाली फौजबीच भएको प्रत्यक्ष भिडन्तपछि सिरियाली सरकार तथा उसको प्रमुख सहयोगी रुस विरुद्ध लगाएको आरोप दोहोर्याएका छन्। सिरियाको इदलिब प्रान्तमा टर्किस सेनामाथि थप आक्रमण गरिए सिरियाली फौजमाथि टर्कीले जतासुकै हमला गर्न सक्ने एर्दोआनले चेतावनी दिए। रुसले सिरियाली सरकारको समर्थन गर्दै नरसंहार गरिरहेको उनको आरोप छ। एर्दोआनका प्रमुख सल्लाहकार इल्नुर चेभिक भन्छन्,
Turkey is pushing the Russians.
टर्कीले रुसलाई इदलिबका मानिसहरूको हत्या गर्नबाट रोक्न खोजिरहेको छ। त्यो हाम्रो प्रमुख लक्ष्य हो, तर त्यस्तो भएन भने हामी आफ्नो योजनाअनुसार अगाडि बढ्नेछौँ र हामी जवाफदेही रहेको क्षेत्रबाट सिरियाली फौजलाई धपाउनेछौँ। टर्कीका राष्ट्रपतिका प्रमुख सल्लाहकार इल्नुर चेभिक एर्दोआनले वास्तविकताभन्दा पर रहेर टिप्पणी गरेको दमास्कसले प्रतिक्रिया दिएको छ। लन्डनमा अवस्थित बहुराष्ट्रिय तेल कम्पनी बीपीका प्रमुख कार्यकारीले सन् 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्य निर्धारण गरेका छन्। बर्नार्ड लुनीले विश्वको कार्बन बजेट तीव्र गतिमा सकिरहेको बताउँदै स्वच्छ ऊर्जाका लागि अर्बौं डलरको लगानी चाहिने बताएका छन्। त्यो ठूलो चुनौतीपूर्ण हुने भए पनि ठूलो अवसर दिने खालको पनि हुने उनको भनाइ छ। तेल र ग्यास दुवैको उत्पादनमा आफ्नो लक्ष्य लागू हुने बीपीले जनाएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। चीनका अधिकारीहरूले नयाँ कोरोना भाइरस संक्रमणलाई लिएर लम्ब्याइएको बिदामा रहेका विद्यार्थीहरूलाई नियन्त्रित रूपमा विद्यालय फर्कन दिइने बताएका छन्। नियन्त्रित रूपमा उनीहरूलाई फर्कन दिँदा कोभिड-19 भाइरसलाई थप फैलिनबाट रोक्न सघाउ पुग्ने अधिकारीहरूको विश्वास छ। कोभिड-19 भाइरसको प्रकोप नियन्त्रणका लागि सरकारबाट अपनाइएका कतिपय कदमलाई लिएर चाहिँ केही भागमा आक्रोश देखिएको छ। पाकिस्तानको प्रति आतंकवाद अदालतले आतंकवादी गतिविधिका लागि आर्थिक सहयोग गरेको आरोपमा एक कट्टरपन्थी धर्मगुरु हाफिज सईदलाई 11 वर्ष जेल सजाय सुनाएको छ। 160 जना भन्दा बढी मानिसको ज्यान जाने गरी सन् 2008मा मुम्बईमा गरिएको हमलाको योजना सईदले बनाएको संयुक्त राज्य अमेरिका र भारतले आरोप लगाउँदै आएका छन्। प्रतिबन्धित आतंकवादी समूहको हिस्सा भएको र गैरकानुनी रूपमा उनले सम्पत्ति आर्जन गरेको पाइएको लाहोर स्थित अदालतले ठहर गरेको हो। सन् 1990को दशकमा उनले गठन गरेको लस्कर ए तैबा लडाकु समूहमाथि भारतमा कैयौँ हमला गराएको आरोप छ। सईदले मुम्बई हमलामा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। र अफगानिस्तानका राष्ट्रपति अशरफ गनीले संयुक्त राज्य अमेरिका तथा तालिबान समूहसँगको शान्ति वार्तामा उल्लेख्य प्रगति भएको बताएका छन्। तालिबान समूहले हिंसात्मक गतिविधि कम गर्ने बारे प्रस्ताव गरेको कुरा अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले आफूलाई जानकारी गराएको राष्ट्रपति गनीको भनाइ छ। अफगान र अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै the New York टाइम्सले जनाएअनुसार राष्ट्रपति ट्रम्पले सो सहमतिलाई सशर्त अनुमोदन गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा देखिएको रुगाखोकीको प्रकोपमा नयाँ कोरोना भाइरसको कुनै पनि किसिमको संकेत नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उक्त क्षेत्रमा चिकित्सकका साथै मन्त्रालयका कर्मचारीहरू पुगिसकेको र नेपालका अन्य जिल्लाहरूमा समेत चिसोका कारण रुगाखोकीका घटना बढेको बताउँदै आत्तिनुपर्ने अवस्था नरहेको मन्त्रालयले बताएको छ। यसैबीच सरकारले कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुबे प्रान्तमा रहेका नेपालीहरूलाई शनिबार स्वदेश फर्काउने तयारी तीव्र पारेको छ। एक रिपोर्ट। सिन्धुपाल्चोक स्थित जुगल गाउँपालिकाको गुम्बा बस्तीमा पछिल्लो 2-3 दिनदेखि रुगाखोकी र ज्वरोको प्रकोप फैलिएको खबर बुधबार बिहान फैलिएको थियो। उक्त गाउँपालिकाले संघीय सरकारलाई आधिकारिक रूपमा पत्र नै लेखेपछि स्वास्थ्य मन्त्रालयले त्यस क्षेत्रमा अधिकारीहरू परिचालन गरेर निगरानी बढाएको बताएको छ। जनचेतनाको कमीका कारण उक्त हल्लाले त्रासदीपूर्ण स्थिति उत्पन्न गराएको स्वीकार्दै मन्त्रालयले त्यो क्षेत्रमा देखिएको प्रकोपमा कोरोना भाइरससँग सम्बन्धित कुनै पनि किसिमको सम्बन्ध नरहेको बताएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ।
डाक्टर साहब त्यहीँ हुनुहुन्छ र त्यहाँ कुनै पनि त्यस्तो कडा खालको त्यस्तो बिरामीहरू केही देखाएको छैन। एउटा सामान्य रुगाखोकी धेरै मान्छेले चिसोको कारणले त्यो चाहिँ रुगा लागेको विवरणहरू प्राप्त भएको छ। कोरोना त कुनै सम्बन्ध छैन, कोरोनासँग हामीले कुनै टेस्ट पनि गर्दैन। कोरोनाको कुनै त्यसको कुनै अल्गोरिदम भन्छ क्या, त्यसको चाहिँ प्रोटोकल मिल्दै मिल्दैन, त्यो कुनै केही पनि होइन। त्यो त्यतिकै त्यो कार्यकारीले लेखिदिनु भयो, कार्यकारी उहाँले त्यो सचेत गराउनु पर्ने थियो, त्यो गलत गर्नुभएको छ उहाँले।
यसैबीच बेजिङ स्थित नेपाली दूतावासले चीनको हुबेमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनका लागि शनिबार जहाजको उडान अनुमति मागेको जानकारी त्यहाँ रहेका नेपालीहरूलाई दिएको छ। दूतावासले पठाएको सन्देशमा नेपालीहरूलाई उद्धारका लागि तयारी अवस्थामा रहन आग्रह गरिएको छ। चिनिया नागरिक उड्डयन निकायबाट उडान अनुमति आउने बित्तिकै कोरोना भाइरसबाट प्रभावित हुबेमा रहेका झण्डै 200 नेपालीहरूको उद्धारका लागि अन्य व्यवस्थापन गरिने दूतावासले जनाएको छ। दूतावासका उपनियोग प्रमुख सुशील कुमार लम्साल।
र अहिले हामीले नेपालबाट आउने उडानको मिति र समय चीनको उडान सम्बन्धी निकाय CAAC लाई उपलब्ध गराएका छौँ। उहाँहरूले त्यसको प्रक्रियाहरू सुरु गरिसक्नु भएको छ। हुबे प्रान्तका विभिन्न 6वटा सहरमा रहेका विद्यार्थीहरूलाई वुहानको अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याइ पुर्याउनको निमित्त पनि सवारी साधनहरूको व्यवस्थापन गरिरहेका छौँ।
मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सांसदहरूलाई नेपाल ल्याएर चिकित्सकीय निगरानीमा राखिने ठाउँसम्मको प्रक्रियामा संलग्न हुने मानिसहरूलाई सुरक्षित रहने तालिम दिइएको जानकारी गराएका थिए। स्वास्थ्य मन्त्रालयले सेना, सशस्त्र र जनपथ प्रहरी एवं स्वास्थ्यकर्मी सम्मिलित 86 जनालाई सुरक्षित भएर काम गर्ने तालिम दिएको जनाएको छ। अर्को विषय, काठमाडौँमा आयोजना गरिएको क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकालाई 8 विकेटले पराजित गर्दै प्रतियोगिताको अन्त्य गरेको छ। अमेरिकालाई 35 रनमा रोक्दै नेपालले जितेको उक्त खेलमा नेपालले थुप्रै कीर्तिमानहरू रचेको छ। थप विवरण निरञ्जन राजवंशीबाट।
नेपालले अमेरिकालाई 35 रनमा रोकेपछि 16 वर्ष अगाडि श्रीलङ्काले जिम्बाब्वेलाई पनि उति नै न्यून रनमा समेट्ने विश्व कीर्तिमानको बराबरी गर्यो। एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई खेलमा आज नेपालको कीर्तिमान त्यतिमै सीमित भएन। नेपालले सबैभन्दा कम 60 बलमा विपक्षीलाई अल आउट गर्यो अनि सबैभन्दा कम 32 बलमा नै विजयको कीर्तिमान पनि रच्यो। नेपाली स्पिनर सन्दीप लामिछानेले 6 ओभर बलिङ गर्दै 16 रन दिएर 6 विकेट लिए। बलिङतर्फ यो नेपाली खेलाडीको ओडीआईमा कीर्तिमान हो। उनीसँगै युवा खेलाडी सुशान्त भारीले 4 विकेट लिएर उत्कृष्ट बलरका रूपमा तेस्रो नेपाली खेलाडीको सूचीमा आफूलाई राखे। सन्दीप लामिछानेले आफूभन्दा सुशान्तको खेलको प्रशंसा गरे।
उसले जुन तरिकाले आफ्नो कन्सिस्टेन्ट पर्फर्मेन्स दिएको छ चारकै चार गेममा, त्यो I think फ्युचरमा अब एक्सपिरियन्स क्यारी गर्दै जाने र I think मभन्दा नै ठुलो क्रेडिट चाहिँ सुशान्तलाई नै जान्छ।
दुवै इनिङमा गरी 100 ओभर खेलिने खेलको आज 17 ओभर 2 बलमा नै नतिजा आएपछि सबैभन्दा छोटो ओडीआई खेलको कीर्तिमान पनि यो अहिलेसम्मकै राम्रो ओडीआई नतिजा पनि हो। किर्तिपुर मैदानमा टस जितेर पहिले फिल्डिङ रोजेपछि नेपाली स्पिनरहरूले अमेरिकालाई पुरै नियन्त्रणमा राखेका थिए। अमेरिकालाई 35 रनमा रोकेपछि नेपालले 5 ओभर 2 बलमा नै नतिजा निकालेको थियो। ओमान, अमेरिका र नेपाल सम्मिलित श्रृङ्खलामा नेपालले 4 खेलमा 2मा जित र 2मा पराजय बेहोर्नु पर्यो। अमेरिकासँगको दुवै खेल जितेको नेपालले ओमानसँगको दुवै खेल भने गुमाएको थियो। नेपाली कप्तान ज्ञानेन्द्र मल्ल भन्छन्,
पहिलाको र अहिले कम्पेरिजन गर्ने हो भनेदेखि क्रिकेट एकदम चेन्ज भइसकेको छ। हामी अझ माथिल्लो लेभलमा छौँ। जुन पुरानो पहिलाको शैली, पहिलाको तरिकाले अब नपुग्न सक्छ होइन, अझ हामी अगाडि बढ्न जरुरी हुन्छ। यसरी भनौँ न, यसको लागि चाहिँ अझ भनौँ न यस्तो कम्पिटेटिभ अझ लङ्गर भर्सनको गेम चाहिँ एकदम इम्पोर्टेन्ट रहन्छ।
ओमानसँगको दुई खेलमा बेहोरेको पराजयपछि नेपाली खेलाडीहरूको ब्याटिङको भने आलोचना भएको छ। विशेष गरी घरेलु मैदानको प्रशस्त फाइदा उठाउन नसके भन्दै कतिपयले चिन्ता व्यक्त गरिरहेका छन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब एउटा विषय संक्षेपमा। बहुचर्चित ललिता निवास जग्गा किनबेच प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई समेत मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले आज रिट दायर गरेका हुन्। दुवैले मन्त्री परिषदको अध्यक्षका रूपमा नीतिगत निर्णय मात्र गरेको र मन्त्री परिषदका नीतिगत निर्णय आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा किनबेच प्रकरणमा मुद्दा चलाएको थिएन। उक्त प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका कानून सहसचिव र हाल चितवन जिल्ला न्यायाधीश विनोद कुमार गौतमले भने आजै आफूमाथि कारवाही गरिनु नहुने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिए।
निवेदक बालकृष्ण न्यौपाने हुनुभएको एउटा रिट निवेदनमा अख्तियार आफ्नो क्षेत्राधिकारभित्र सबैलाई दायर गर्न पर्नु भन्ने खालको चाहिँ निवेदन छ भने अर्को चाहिँ विनोद गौतमको निवेदन परेको छ। ती निवेदनहरूमध्ये बालकृष्ण न्यौपाने निवेदक भएको निवेदन पोस्टको लागि पेशीमा चढेको छ भने विनोद गौतम निवेदक हुनुभएको निवेदन भोलिलाई पेशी चढेको।
गौतमका वारिसका रूपमा मन्जिल खनालले रिट दायर गरेका हुन्। बहुचर्चित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा एक भूतपूर्व उप प्रधानमन्त्री, 3 पूर्व मन्त्री र आफ्नै एक पूर्व प्रमुख आयुक्त सहित 175 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दामा कुल 110 जनालाई भ्रष्टाचारको कसुरमा र 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। अर्को विषय, सरकारले यो वसन्त ऋतुमा पनि सगरमाथा सहित 6वटा हिमाल सफाई गर्ने योजना सार्वजनिक गरेको छ। तर सरोकारवालाहरूले भने हिमाल सफाई गर्ने सरकारी शैलीप्रति आक्रोश पोखेका छन्। यसै सन्दर्भमा हामीले 24 पटक सगरमाथाको शिखर चुमेका कीर्तिमानी आरोही कामी रिता शेर्पासँग केही बेर अघि कुरा गरेका थियौँ। सुरुमा हामीले उनलाई हिमाल सफा गर्ने सरकारको पछिल्लो योजनाबारे तपाईँको धारणा के छ भनेर प्रश्न गरेका थियौँ।
अब सफा गऱ्यो भने त मेहनतले सफा गऱ्यो भने चाहिँ सफा हुने हो। अब पोहोरको जस्तो सफा गऱ्यो भने चाहिँ सफा हुने होइन।
पोहोर चाहिँ के पोहोर राम्रोसँग सफाइ भएको थिएन र नेपाली सेनाको नेतृत्वमा जुन सफाइ भएको थियो?
पोहोर अब 7 जना शेर्पाले चाहिँ कति चाहिँ सफा गर्छ र? 7 जना शेर्पा भनेको चाहिँ तिनीहरूले माथि क्याम्परमा त 2 जना शेर्पा मात्रै पुग्यो। 2 जना शेर्पाले भरि ल्यायो 20 किलो ल्याउनु, 20-30 किलो ल्यायो भने 8000 मिटरबाट 20 किलो ल्यायो भने 40 किलो भन्दा ल्याएकै छैन।
अब त झन् योपालि त 6-6वटा हिमालहरू सगरमाथा, मकालु, पुमोरी, आमादब्लम, धौलागिरीसम्म सफा गर्ने कुरा छ त कसरी प्रभावकारी बनाउन सकिन्छ यसलाई?
सरकारले अब शेर्पालाई भनेको जति चार्ज दिनु सक्दैन, पैसा दिनै सक्दैन। पोहोर पनि अब त्यो पैसा दिनै नै नसकेर त सबै नै भएन त। बेसक्याम्प जानु 600 रुपियाँ किलोमा चाहिँ 8000 मिटरबाट चाहिँ कसले चाहिँ फोहोर ल्याउँछ त? त्यहाँ देऊ न किलोको 2500 2000 अनि पो ल्याउँछ नि।
फोहोरको कुरा गर्दाखेरि चाहिँ यो हिमालहरू जुन छवटाको नाम आयो, सगरमाथा, मकालु, पुमोरी, आमादब्लम, धौलागिरीसम्म, यिनीहरूमा कति कति फोहोर छ?
यो फोहोर अहिलेको फोहोर होइन, यो फोहोर भनेको अब धौलागिरीतिर त मैले चढेको छैन, धौलागिरी मैले चढेको छैन। अब भनौँ भने आमा दब्लम, अब एभरेस्ट भनेको त अवश्य एभरेस्ट त एउटै फोहोर छ। अब त्यहाँको फोहोर भनेको चाहिँ पहिला पहिला अब जस्तै भनौँ अब 1950देखिको नै भनौँ न एभरेस्ट चढ्नु थालेको हो।
भन्नुभयो।
हजुर हजुर। अनि त्यो बेला चाहिँ अब रुल नै थिएन हाम्रो सरकारको चाहिँ गार्बेज फिर्ता ल्याउनु पर्ने रुलै थिएन। यो अहिले एसपिसिसी खडा भएको त कति
नेपाल सरकारले गर्न लागेको सफाई कार्यक्रमप्रति तपाईँलाई धेरै आशा जागेन त्यस्तै बताउनु भयो। के गर्यो भने चाहिँ यो फोहोर, यो सफाई कार्यक्रम, हिमाल सफाई कार्यक्रम प्रभावकारी हुन्छ?
यो फोहोरलाई सफा मात्रै गरेर हुँदैन, यो फोहोरको नियन्त्रण गर्नु सक्नु पर्यो कि अबदेखि आउने फोहोरहरू कसरी चाहिँ नियन्त्रण गर्ने, त्यसलाई फोहोर कसरी उँधो ल्याउने, त्यो फोहोरको लागि ड्युटी को गर्ने, त्यो लेजी अफसरहरूले गर्नुपर्ने हो। लेजी अफसरहरू बेस क्याम्पमै बस्दैन, लेजी अफसरहरू कामै छैन।
लियाजो अफिसर सम्पर्क अधिकृत भन्नुभएको।
हामीले दिँदैन। अब यसमा नियन्त्रण गर्ने, यसमा कन्ट्रोल गर्ने मान्छे चाहियो नि, बेस क्याम्पमा चेक गर्ने मान्छे चाहियो नि। अब एसपिसीले त गर्छ गर्नु, बेस क्याम्पमा क्याम्प 2देखि माथि क्याम्प 4 मान्छे पठाउन सरकारले, बरु त्यसमा सरकारले चाहिँ अब आरोहीहरू चाहिँ त्यहाँको सरकारी निकायमा राखेर काम गर्न, अनि पो फोहोर नियन्त्रण हुन्छ र फोहोर सफाइ हुन्छ।
24 पटक सगरमाथाको शिखर चुमेका कीर्तिमानी आरोही कामी रिता शेर्पा साथी सुरेन्द्र फुयालसँग कुरा गर्दै। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू निरञ्जन राजवंशी र सृजना श्रेष्ठ।
सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले नेपालको प्रमुख आकर्षणको रूपमा रहेको हिमालहरूमा फोहोर बढ्दै गएको विवरणहरू आइरहेका अवस्थामा फोहोर कम गर्न कसले के गर्नुपर्छ भनेर प्रश्न सोधेका थियौं।
फेसबुकमा बोधनाथ एउटा कुनै अवधि र वर्षमा मात्र सफाई गरेर हिमाल सफा राख्न सकिँदैन। आरोहीहरूलाई सफाईमा जिम्मेवार बनाउनु पर्छ भने आफूले प्रयोग गरेका सामग्री निश्चित स्थानसम्म ल्याएर विसर्जन गर्नुपर्ने विधि उनीहरूलाई पालना गर्न लगाउनुपर्छ।
जीमान मगरले भने नेपालका हिमालहरूमा फोहोर बढ्दै जानु नेपाल मात्र नभएर विश्वलाई नै चुनौती रहेको उल्लेख गर्दै फोहोर व्यवस्थापन सम्बन्धी नीति नियम कडाइका साथ लागू गर्नुपर्ने, फोहोर व्यवस्थापनका लागि छुट्टै जनशक्ति खडा गर्नुपर्ने र फोहोरका कारण जलवायु परिवर्तनमा हुने समस्याबारे जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने लगायतका सुझाव दिएका छन्।
सामाजिक सञ्जाल फेसबुकका अर्का प्रयोगकर्ता हरि प्याकुरेले लेखेका छन्, नेपालीहरू विदेशमा जाँदा चकलेटको खोस्टा पनि डस्टबिनमा हाल्छन्, फोहोर फाल्ने भाँडो नफेटे गोजीमा राख्छन्। त्यहाँको सिस्टम राम्रो छ। पहिले जथाभावी हाम्रो पर्यटकीय क्षेत्र फोहोर गर्नु हुँदैन, यसबाट विश्वलाई नै खतरा हुन्छ भनेर हामी आफैले सुध्रिनुपर्छ। त्यसपछि हाम्रो सिस्टमलाई देखेर विदेशी पाहुनाहरूले जथाभावी फोहोर गर्ने छैनन्।
मित्रबन्धु ढकालले भने 5 वर्षसम्म पूर्ण रूपमा आरोहण नै बन्द गर्नुपर्ने र पर्यटकहरू आधार इलाकासम्म सहज रूपमा पुग्ने वातावरण स्थापित गर्नुपर्ने बताएका छन्।
फुर्पा तामाङले होटल व्यवसायी, पदयात्री, हिमाल आरोही, भरिया, गाइड र हेलिकप्टर तथा हवाईजहाज कम्पनीले के कस्ता सामानहरू लैजान्छन् ती सबैको रेकर्ड राखी नसड्ने र नगल्ने फोहोर वस्तु उनीहरू स्वयंले फर्केर आउँदा ल्याई डम्पिङ साइटमा फाल्ने व्यवस्था गरिनुपर्छ भनी लेखेका छन्। उनका अनुसार पदयात्री प्रत्येकलाई प्रवेश मार्ग र बीचबीचमा वातावरणविदहरू राखेर प्रदूषण गर्न नहुने बारे जानकारी दिने तथा कसैले जथाभावी फोहोर गरेको पाइएमा तत्काल कारवाही गरिनुपर्छ, नत्र हिमालय क्षेत्र सफा र सुन्दर बनाइराख्न कठिन छ।
अब एउटा अन्तर्राष्ट्रिय विषय। रोमन क्याथोलिक इसाईहरूका सर्वोच्च धर्मगुरु पोप फ्रान्सिसले एमाजन क्षेत्रमा विवाहित मानिसहरूलाई पादरी बन्न दिने कुरा विरुद्ध निर्णय गरेका छन्। बिशप अर्थात् इसाई धर्मगुरुले गत वर्ष नै त्यो प्रस्तावलाई अनुमोदन गरेका थिए, तर त्यो कार्यान्वयन हुनका लागि पोपले निर्णय गर्नुपर्ने थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
अविवाहित रहनुलाई इसाई धर्ममा ईश्वरप्रतिको समर्पणको रूपमा हेर्ने गरिन्छ। पोपले एमाजन क्षेत्रको संवेदनशीलता र त्यहाँका संस्कार बुझ्न सक्ने पादरीहरूको आवश्यकता रहेको बताएका छन्। उनले पवित्र प्रार्थनालाई प्रवर्धन गर्न र एमाजन क्षेत्रमा धर्मसेवा गर्न चाहनेहरूलाई प्रोत्साहन गर्न बिशपहरूलाई आग्रह समेत गरेका छन्। गत वर्षको अक्टोबर महिनामा भ्याटिकनमा 184 जना बिशपहरूको एउटा सम्मेलनले एमाजन क्षेत्रमा रहेका गिर्जाघरहरूको भविष्यबारे छलफल गरेको थियो। त्यसले वृद्ध तथा विवाहित पुरुषहरूलाई पनि पादरी बन्न दिनुपर्ने सुझाव दिएको थियो, तर त्यसका लागि समाजमा सम्मानित भएका र आदिवासी समुदायबाट आएको हुनुपर्ने भनिएको थियो। एमाजन क्षेत्रका करिब 85% गाउँहरूमा क्याथोलिक इसाईहरूले हरेक हप्ताको विशेष प्रार्थना गर्न नसकिरहेको बताइन्छ र त्यसको कारण हो पादरीहरूको अभाव। कतिपयले वर्षमा एकपटक मात्र पादरीलाई हेर्ने सौभाग्य पाउने गरेको पनि बताइन्छ। तर खास गरी युरोप र उत्तर अमेरिकाका क्याथोलिक गिर्जाघरका अनुदारवादीहरू त्यसको विपक्षमा देखिएका छन्। उनीहरूको तर्क छ, यस्तो कुराले अविवाहित रहने परम्पराको विश्वव्यापी अन्त्य गराउन सक्छ। बुधबार नै पोप फ्रान्सिसले पादरीहरूभन्दा तल्लो तहमा रहने डिकनको जिम्मेवारी महिलाहरूलाई नदिने घोषणा गरेका छन्।
आज बुधबार प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट गनी अन्सारीको नमस्कार। नेपालमा गाँजा खेतीमाथि लगाइएको प्रतिबन्धलाई लिएर पछिल्लो समय तर्क वितर्क बढ्दो छ। केही हप्ता अघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै सांसद विरोध खतिवडाको नेतृत्वमा 45 जना भन्दा बढी सांसदले गाँजा खेतीमाथि लगाइएको कानुनी प्रतिबन्ध हटाउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएपछि यसबारेको बहसले संसदमै औपचारिक रूपमा प्रवेश पाएको हो। गाँजा खेतीमाथि लगाइएको प्रतिबन्धबारे सामाजिक सञ्जालदेखि सार्वजनिक वृत्तसम्ममा पक्ष र विपक्षमा विभिन्न दलिल गर्न सुरु भएको छ।
गाँजा खेतीको पक्षमा मत राख्नेहरूको तर्क छ, कानुनी प्रतिबन्ध हटाइएमा त्यसले किसानको आम्दानीको स्तर उकास्न र देशकै आर्थिक वृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। तर अर्का थरी भन्छन्, गाँजा खेतीमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्दैमा कायापलट हुने होइन, बरु त्यसको दुरुपयोग नहुने गरी व्यवस्थापन गर्न नेपाल जस्तो मुलुकलाई निकै चुनौतीपूर्ण हुन सक्छ। यसै सेरोफेरोमा हामीले नेकपाका सांसद विरोध खतिवडासँग कुरा गर्दै कानुनी रूपमा बन्देज गरिसकिएको गाँजा खेतीको पक्षमा तपाईहरूले संसदमा किन प्रस्ताव लग्नु भएको हो?
कानुनी रूपले बन्देज लगाएको पनि पार्लियामेन्टले नै हो। अब कानुनी रूपले खोल्नुपर्छ भन्ने पनि अहिले पार्लियामेन्टमा हामीले त्यही प्रक्रिया अनुसार सुरु गरेका हौँ। एक अर्को कुरो, त्यो बन्देज लाउँदा आजभन्दा 40 वर्ष अगाडि विश्वको ट्रेन्ड लगभग त्यतैपट्टि थियो। अब अहिले विश्व ट्रेन्ड चाहिँ नि सम्पन्न मुलुकदेखि 65 भन्दा बढी मुलुकले वैधानिकता दिएर किसानको आम्दानीको स्रोत बनाइसकेका छन्। त्यसै कारणले हामीले पनि विश्वको ट्रेन्ड अनुसारै हामीले यसलाई वैधानिकता दिएर यसलाई आम्दानीको स्रोत बनाउनुपर्छ भन्ने कुरो हो।
प्रतिबन्ध फुकुवा हुँदैमा के हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मैले भने विश्वका सबै देशहरूले किन फुकुवा गरेर यसलाई मानवीय उपचारको लागि तेल बनाउनेदेखि लिएर अनेकौं चिजहरू, लुगा बनाउनेदेखि लिएर अनेकौं अनेकौं चिजहरू गरिरहेका छन्। हाम्रो मेचीदेखि महाकालीसम्म गाँजा प्राकृतिक रूपले उत्पादन हुन्छ र विश्वका अन्य गाँजाभन्दा यो क्वालिटीको भन्ने पनि मान्यता छ। त्यस कारणले मल्टिनेसनल कम्पनीको औषधि उत्पादनदेखि लिएर अन्य प्रयोजनको लागि यसलाई प्रयोग गर्न पर्छ र नेपाल जस्तो गरिब देशले जे छ त्यही बेच्ने हो। त्यसमा विश्वका सम्पन्न देशले यसलाई आम्दानीको स्रोत बनाएका छन् भने हामीले पनि हाम्रो किसानको आम्दानीको स्रोत बनाउनुपर्छ। वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई नियन्त्रण गर्नुपर्छ र प्रत्येक किसानको घरमा केही न केही पैसा पुग्ने गरी गर्नुपर्छ र यो अवैध पनि हुँदैन, किन भन्दा विश्वका सबै नेतृत्वदायी देशहरू यसमा लागिसकेका छन्।
तपाईँले विश्वका सबै देश भन्नुभयो, कुन कुन उदाहरण दिनुहुन्छ?
हो त हो, मैले अमेरिका, जर्मन, नेदरल्यान्डदेखि लिएर क्यानाडादेखि लिएर थाइल्यान्डसम्मको उदाहरण दिएको छु, नम्बर 1। अर्को कुरो, नेपाल सरकारको नियन्त्रण र निगरानीमा तोकिएको क्षेत्रमा मानवलाई क्षति नगर्ने गरी अन्य देशले जस्तै आम्दानीको स्रोत यसलाई बनाउनु पर्छ भनेर मैले प्रस्तावमै लेखेको छु।
ती देशहरूको तपाईँले उदाहरण दिइराख्दा ती देशमा जसरी नियन्त्रण र नियमन छ त्यो नेपालमा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सक्छ कि सक्दैन भनेर शङ्का गरेर बस्नुभयो भने सरकारको काम के त? सरकारको काम त राजस्व चुहावट हुन्छ, त्यो नियन्त्रण गर्नु पर्यो। तपाईँले कुरो बुझ्दैन। सरकारको जिम्मा शिक्षा, स्वास्थ्य, खानेपानी भने जस्तै देशको आम्दानी, किसानको आम्दानी, आफ्नो नागरिकको आम्दानी वृद्धि गर्ने सरकारको जिम्मेवारी हो। त्यसको लागि चाहिने आवश्यक संयन्त्र र नियन्त्रण र निगरानी र आवश्यक संयन्त्र त आवश्यकता अनुसार सरकारले सिर्जना गर्दै गइहाल्छ नि। प्र्याक्टिसमा गएपछि कहाँ केही कमी कमजोरी देख्छ नि, त्यो देखिन्छ, त्यसलाई सुधार गर्दै जाने हो नि। मूल कुरो भनेको समग्रमा फाइदा छ कि नम्बर 1, विश्वको ट्रेन्डभन्दा हामी फरकमा छौँ कि विश्वका अन्य अगुवा मुलुकहरू लागु औषध, मानव अधिकार, आतङ्कवाद नियन्त्रण गरेर लिड गरेका देशहरूले त्यसलाई वैधानिक ढङ्गले खेती गरेर किसानको आम्दानीको स्रोत बनाउन मिल्ने, अनि हामी जस्ता गरिब देशका त्यो किसानहरू चाहिँ जेल जान पर्ने, यस्तो सामाजिक विभेद हुन्छ। त्यस कारणले यस्तो कुरो हुँदैन। हामीले पनि अन्तर्राष्ट्रिय WHO, narcotics convention यी सबैलाई टेकेर जसरी अरू देशले गरेका छन् हामी पनि त्यसै गरी टेकेर जाने हो र सरकारी नियन्त्रण र निगरानीमा यसलाई विदेशी सरकारलाई बेच्ने हो कि मल्टिनेसनल कम्पनीलाई बेच्ने हो कि मल्टिनेसनल कम्पनी यहीँ ल्याएर खडा गरेर तेल वा अन्य चिज बनाएर हामीले बाहिर अन्य देशसँग सम्झौता गरेर सप्लाई गर्ने हो कि, यो त पहिला हामी नीतिगत रूपमा तयार भइसकेपछि बाँकी कुराहरू
हामीले एकजना पूर्व प्रहरी अधिकारीसँग गत हप्ता मात्र कुरा गर्दा उनको भनाइ के थियो भने स्वीकृति लिएर खेती गरियो भने पनि त्यसको दुरुपयोग नहुने गरी व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण देखिन्छ नेपालको लागि।
हो।
हो, त्यसमा चाहिँ के भन्नुहुन्छ?
सुन्न, म यसको प्रश्नको धेरैजनासँग सामना गरेँ। ज्यान मार्न पाइँदैन भन्ने कानुन छ, ज्यान मारिरहेका छन् त। त्यस कारणले ज्यान मार्यो भने यो सजाय भन्ने व्यवस्था भयो, नत्र कानुन बनाएर चुप लगाएर बस्यो भइहाल्थ्यो, मार्न पाइँदैन मात्रै लेखे पुग्थ्यो नि त। तर मारेपछि के गर्ने भन्ने भन्यो, भ्रष्टाचार गर्न पाइँदैन कानुन छ, तर भ्रष्टाचार हुन्छ कि भनेर अनुमान गरेर भ्रष्टाचार गर्ने यस्तो सजाय भनेर लेख्यौँ। त्यसरी लागु औषध पनि दुरुपयोग हुँदैन भनेर हामी प्रयत्न गर्छौँ, तर दुरुपयोग हुन्छ। त्यो दुरुपयोग भयो भने के गर्ने भन्दा यो सजाय गर्ने भनेर त्यो पार्ट पनि त्यहाँ सँगसँगै हुन्छ। मैले 10 बिघा गाँजाको खेतीको अनुमति लिने, मैले 11 बिघामा गरेँ भने त्यो 1 बिघा बापतको मलाई दण्डको व्यवस्था हुनुपर्छ।
यहाँहरूले जुन प्रस्ताव गर्नुभएको छ निश्चित क्षेत्रमा निश्चित ठाउँमा अनुमति दिनुपर्छ भन्नुभएको छ, त्यस्तो कुनै खास ठाउँ भन्नुभएछ यहाँहरूले यी क्षेत्रहरूमा दिँदा ठिक हुन्छ भनेर?
होइन, मेचीदेखि महाकालीसम्म नै हुन्छ, पहाडी भेग, हिमाली भेग, तराई भेग सबैतिर हुन्छ। सुरुवातमा हामीलाई असजिलो लाग्छ भने 10-20 वटा गाउँबाट सुरु गरौँ, 5 वटा जिल्लाबाट सुरु गरौँ, त्यसको प्र्याक्टिस हेरेर चाहिँ आवश्यकता अनुसार विश्वमा डिमान्ड बढी आयो, औषधि उत्पादनको लागि डिमान्ड बढी आयो, कुनै राष्ट्रले माग्यो विभिन्न कारणले भने त्यसको वृद्धि गर्दै जाउँ। तर चाहिँ एउटा आशंकामा हिँड्न खोज्दाखेरि लड्छ कि भनेर, बस पल्टिन्छ कि भनेर, प्लेन एक्सिडेन्ट हुन्छ कि भनेर हरेक चिजमा चाहिँ नेगेटिभ पक्ष त छ त। त्यो अनुमान गरेको भरमा चाहिँ कुनै पनि चिजमा हामी प्रवेशै गरेनौँ भनेदेखि त हाम्रो त अभियान पनि सिद्धिन्छ, सृजनात्मकता पनि सिद्धिन्छ, राज्य सञ्चालनमा हाम्रो मनोबल पनि सिद्धिन्छ।
तपाईँहरूले त्यो प्रस्ताव संसदमा लगिसकेपछि के गर्दै हुनुहुन्छ यसको पक्षमा?
अनि के हामीले चाहिँ बरु विधिसम्मत प्रक्रियाबाट हामीले दर्ता गऱ्यौँ, त्यति धेरै मान्यले। अब सरकारका त्यो चाहिँ प्रस्ताव जान्छ संसदबाट, अनि सरकारले चाहिँ त्यसलाई रेस्पोन्स गर्नुपर्छ। नो भन्ने हो भने किन वाइ पार्लियामेन्टमा आएर चित्तबुद्ध जवाफ दिनुपर्छ, होइन यस भन्ने हो भने संसदबाट छलफल गराएर कानुन संशोधनको प्रक्रियामा लाग्नुपर्छ।
अहिलेसम्म तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनु भएको छ जुन कदम चाल्नुभयो यहाँहरूले, त्यसमा चाहिँ कस्तो छ प्रतिक्रिया आम मानिसको वा सांसदहरूकै?
होइन, त्यस्तो संसदको त मैले हतार हतारमा 2 घन्टामा सही गराउँदा नै 50 जना संसदले सही गर्नुभयो। त्यसलाई मैले मेहनत गरेँ भए त्यो 100 भन्दा माथि पुग्थ्यो। अझै नेपाली काङ्ग्रेसपट्टिको कुनै पनि संसदमा मैले सही आएको छैन, किनभने सत्तापक्षले ल्याएको प्रस्तावमा नगर्ने कि भन्ने जस्तो उहाँहरूको मुड भयो। उहाँहरू धेरैजना त्यसमा पोजिटिभै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मिडियाहरूदेखि लिएर अहिले तपाईँले मलाई सम्झिनु भयो यति बेला भनेपछि नागरिक समाजले नत्र पत्रिकामा खोइरो खनेर हामीलाई बाँच्न नदिने गरी लखटिसक्थे, मिडियाले लखटिसक्थे, मानवाधिकारवादीहरूले लखटिसक्थे, कतैबाट पनि यसको नेगेटिभ प्रतिक्रिया आएको छैन भनेपछि त्यसलाई मैले पोजिटिभै मानेको छु।
यो सोच कसरी पलायो अचानक वा केही देखेर?
अचानक एकदम सोच पलाउन कारण म योभन्दा अगाडि पनि संसद थिएँ म, तर मैले त्यो प्रस्ताव ल्याएको थिइनँ, किन भन्दा विश्वको एन्टी करेन्ट हुन्थेँ म त्यो बेलामा। अमेरिका, क्यानाडा, जर्मनीहरूले यसो गरिसकेका थिएन। अमेरिकाले 14बाट सुरु गरेर अहिले 40वटा 42वटा स्टेटमा पुगिसक्यो। हिजो अस्ति त्यो थिएन 10 वर्ष अगाडि। यदि 10 वर्ष अगाडि मैले यही अभियान चालेर मलाई लगायत ल्याउँथे। तर विश्वका चाहिँ सम्पन्न मुलुकहरूले किसानको आम्दानीको स्रोत बनाइरहेको बेलामा नेपाल जस्तो गरिब देशमा चाहिँ जेल जानुपर्ने यो त नाजायज भयो। अनि विश्वका चाहिँ अन्य सम्पन्न देशलाई नार्कोटिक कन्भेन्सन, WHO का कानुन नलाग्ने हामीलाई लाग्ने हुन्छ। त्यसैले उनीहरूले जुन विधि, जुन नियम, जुन सम्झौता, जुन कानुन, जुन बुँदालाई टेकेर त्यसलाई व्यावसायिक रूपबाट लगेका छन्, हामीले पनि त्यही कानुन, त्यही बुँदा, त्यही टेकेर हामी पनि त्यसमा जानुपर्छ। योभन्दा उपयुक्त अवसर छैन भनेर मैले योपल्ट गरेको हुँ।
तपाईँले देख्नुभएका गाँजाका फाइदाहरूमा के के उल्लेख गर्नुभएको छ आफ्नो प्रस्तावमा?
प्रस्तावमा त खालि मैले ध्यान आकर्षण प्रस्ताव त 4-5 लाइनको हुन्छ, त्यसमा सबै कुरो लेखिँदैन। यो हजारौँ हजार वर्षदेखि वेदहरूले जम्मा 5वटा मुख्य वनस्पतिमा गाँजालाई राखेको छ। गाँजाबाट पहिला पहिला हामीले भाङ्रो लायो भन्थ्यो, भाङ्रो भने त्यसबाट उत्पादन हुने कपडा हो। त्यसका तेलहरूले दुखेकाहरू उपचार हुन्थे, पेट खराब हुँदाखेरि उपचार हुन्थ्यो, गाई बस्तुलाई दुधलाई हुन्थ्यो, मान्छेलाई उपचार हुन्थ्यो, मान्छेलाई एकाग्र भएर अध्ययन गर्नलाई त्यसले सेवा हुन्छ। भनेपछि यसका हजारौँ उपचार छन्। अहिले पनि औषधिहरूमा मान्छेलाई बेहोस बनाउन, दुखिया कम गराउन अहिले तपाईँले खाने लाउने इन्जेक्सनका औषधिहरू यही गाँजा नै प्रयोग भइरहेको छ। उन हजारौँ छन्, तर त्यसका बावजुद पनि 1-2% बैगुन होला, तर मानवीय शरीरलाई क्षति छैन। हिरोइनले 80-90% क्षति गर्छ मानवीय शरीरलाई, रक्सीले गर्छ, चुरोटले डाइरेक्ट क्षति गर्छ, अफिमले गर्छ, तर यसले डाइरेक्ट क्षति गर्छ। WHOले आफ्नो एउटा कमिटी बनाएर गाँजाको अनुसन्धान गर्न लाउँदा उनीहरूलाई प्रतिवेदन के दिएको छ भन्दा यो 98% औषधिजन्य बिरुवा हो, 2% चाहिँ लठ्याउँछ भनेर क्वेसन मार्क दिएको छ। 2% पनि मानवीय शरीरलाई क्षति छैन, 35-40% क्षति छ रक्सी र चुरोटबाट।
भनेपछि यति फाइदा हुँदा हुँदै नेपालले बन्देज लगाउनु के विगतमा गल्ती भएको हो नेपालबाट?
त्यो बेला विश्वव्यापी ट्रेन्ड अमेरिकाले नै बन्देज लगाएको थियो, युरोपकाले, अहिले तपाईँले भनेका जर्मनी, क्यानाडा सबैले बन्देज लगाएको थिए। त्यस कारण हामी त्यो ट्रेनभन्दा बाहिर जान सक्दैनथ्यौँ, बन्देज लगायौँ। त्यो बेलाको कुरो त्यही बेला ठिक थियो। तर अहिले आएर 10-15 वर्षदेखि, अन्तिम 5-7 वर्षदेखि त सम्पूर्ण देशले फटाफट खुला गर्दै यसलाई आम्दानीको स्रोत बनाइरहेको छन् भनेपछि हामी पनि विश्वको त्यही ट्रेन्डमा अगाडि बढ्नुपर्छ। त्यसमाथि हामीले माटो खोजेर बिरुवा खोजेर लगाइरहनु पर्दैन, हाम्रो प्राकृतिक रूपले नै उत्पादन हुन्छ। अहिले वैज्ञानिकता पायो भनेदेखि वैज्ञानिक मलजल पनि गर्दाखेरि झन् राम्रो खेती हुन्छ। हाम्रा किसानहरू विदेशी रोजगारमा जानु पर्दैन, हाम्रा किसानहरू जेल जानु पर्दैन। हामीले यसलाई ठेलामा राखेर आलु किन प्याज किन भनेर बेच्दै हिँड्ने होइन। यो सरकारको नियमन र निगरानीमा तोकिएको क्षेत्रमा गर्ने भनेर मैले किटानी लेखेको छु। मानव शरीरलाई क्षति नहुने गरी भनेर किटानी साथ लेखेको छु।
अब अन्त्यमा तपाईँ कतिको आशावादी हुनुहुन्छ नेपालमा पनि गाँजामाथिको प्रतिबन्ध फुकुवा होला भनेर?
आशावादी होइन, यो हुनै पर्छ। जसको जात जे छ त्यही बेच्ने हो। हामीसँग पानी छ, बिजुली बेच्ने हो, पानी बेच्ने हो। हामीसँग खानी छ, खानी बेच्ने हो। हामीसँग गाँजा छ। हिजो अस्ति विश्वले अवैध भने अवैधमा गयौँ। अब अहिले विश्वका नेतृत्वदायी देशहरू यसलाई वैधानिकता दिएका छन्। हामी त्यसमा गएर एक एक वर्षमा गाँजाले रिटर्न गर्छ हामीलाई। प्रत्येक वर्ष हाइड्रोले तपाईँको बनाउन 10 वर्ष लाग्छ, त्यसको साउ उठाउन 10 वर्ष लाग्छ, 30औं वर्षबाट नाफा दिन थाल्छ। तर यसले त 5 वर्षमा नेपाल र नेपालीको किसानको GDP तेब्बर हुन्छ यसले।
उसो भए तपाईँ प्रतिबन्ध हट्ला भन्नेमा ढुक्क हुनुहुन्छ?
हटाउनु पर्छ भन्नेमा छु, तपाईँहरूको समेत साथ चाहन्छु।
नेपालमा गाँजा खेतीमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने पक्षमा संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका नेकपाका एक सांसद विरोध खतिवडा। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी गनी अन्सारी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
पोप फ्रान्सिसले एमाजोन क्षेत्रमा विवाहित पुरुषहरूलाई पादरी बन्न अनुमति नदिने निर्णय गरेका छन्। टर्कीका राष्ट्रपति रेजेप तयप एर्दोआनले टर्किस र सिरियाली फौजबीच भएको प्रत्यक्ष भिडन्तपछि सिरियाली सरकार तथा उसको प्रमुख सहयोगी रुस विरुद्ध लगाएको आरोप दोहोर्याएका छन्। लन्डनमा अवस्थित बहुराष्ट्रिय तेल कम्पनी बीपीका प्रमुख कार्यकारीले सन् 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्य निर्धारण गरेका छन्। चिनिया अधिकारीहरूले नयाँ कोरोना भाइरस सङ्क्रमणलाई लिएर लम्ब्याइएको बिदामा रहेका विद्यार्थीहरूलाई नियन्त्रित रूपमा विद्यालय फर्कन दिइने बताएका छन्। पाकिस्तानको प्रति आतंकवाद अदालतले आतंकवादी गतिविधिका लागि आर्थिक सहयोग गरेको आरोपमा एक कट्टरपन्थी धर्मगुरु हाफिज सईदलाई 11 वर्षका लागि जेल सजाय सुनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।